यता एकचोटि।
हरेक रोग होइन सिम्पल एकदम सानो भएर हुन्छ। त्यो बेलामा तपाईँले होइन एक्सर्साइजहरू गर्नु सक्यो भने त्यो बेलामा होइन तपाईँले यो उपचारहरू गर्नु पायो भने त्यो बेलामा तपाईँले होइन नेपालमा जडीबुटी खाने पनि हुन्छ होइन, जडीबुटीहरू खानु पायो भने तपाईँको त्यो रोगहरू चाहिँ सिम्पल गर्नु जान्छ होइन। अनि भोलि पर्सि तपाईँ हस्पिटलमा जाँदै गरेपछि के हुन्छ भने तपाईँको रोग बढ्दै जान्छ होइन। अनि मैले भन्नु खोजेको के हो भने यो मैले चाहिँ हस्पिटल डाक्टरहरू राम्रो छैन भन्नु त खोजेको त होइन होइन, तर पनि के हुन्छ भने हस्पिटल डाक्टर धेरै ठाउँमा हामी जाँदै के हुन्छ भने त्यहाँ धेरै हामी रोग बढ्दै जान्छ होइन। जस्तै 1 वर्ष 2 वर्षसम्म हाम्रो जिउ एकदम हेल्थी भएर होइन। अब मेन हामी त्यो अब सहरमा धेरै बस्यो भने होइन, अब टिभीमा हरेक खाले देखेको हुन्छ होइन, साइन्टिस्टहरू मोबाइलमा हरेक खाले के के देखेको हुन्छ, त्यहाँ हामी मन बिजी हुन्छ। बिजी भएपछि हामी मान्छे चाहिँ के रहेछ भने आफूले आफूले माया गर्दैन, आफूले आफूले माया गर्दैन। मान्छे चाहिँ के रहेछ भने मान्छे चाहिँ के रहेछ भने के बढी माया गर्छ, पैसाले बढी माया गर्छ। केटाहरू केले बढी माया गर्छ, पैसा र काम मुख्य फोकस हुने काम, पद, नाम, पैसा हुने। केटाहरू भोलि जस्तो केले माया गर्छ भने बच्चाले हुन्छ। केटाहरूले होइन बच्चा पाउने बिहा हुने बच्चा हुन्छ। केटाहरूको होइन सबै चाहिँ सम्पूर्ण भनेको बच्चा र हस्बेन्ड हो होइन। केटाहरू एकदम खुसीले बस्ने, एकदम खुसी भयो। अनि मान्छेले होइन खुसी हुने दिन कहिले रहेछ, मान्छेले होइन खुसीको हुने दिन नै हुँदैन रहेछ कि। तपाईँ जापानमा जानुहोस्, अमेरिकामा जानुहोस्, युरोपमा जानुहोस् होइन, मान्छे सबै चाहिँ के छ भने रिसाएको जस्तो आफ्नो काममा व्यस्त होइन। अब मान्छे हाँसाउनु सिक्नु पऱ्यो कि होइन, फ्यामिलीमा पनि मुस्कान देखाउनु सिक्नु पऱ्यो कि होइन। बुढीले पनि यो छ यो बुढाले कामै आउने दिनको दिन मुस्कानै आउने होइन, बुढाले पनि आजकलको मान्छेहरू सबै ल्यापटप मोबाइल धेरै चलेको सबै यस्तो भएको रहेछ कि। त्यस कारणले ब्याकको सिधा हुनु पऱ्यो होइन, अनि हाइट बढ्छ होइन। अनि यो सोल्डर रिल्याक्स हुनुको लागि पहिला यस्तो गर्नु, यो लक गर्नु है। पहिला मलाई हेर्नु है, यस्तो गरेपछि यो दुइटा पनि तान्यो होइन, अनि पेट पनि सानो भयो होइन, अनि यो ब्याक पनि सिधा बनाइदिन्छ। अनि यसको पोइन्ट मेन चाहिँ के छ भने खुट्टा यस्तो गर्ने, यस्तो गरेर हिँड्नु पऱ्यो है। अब यो बिस्तारै गर्छु है, तपाईँहरू पहिला मलाई हेर्नु ल, यस्तो गरेर हिँड्ने हो है।
गर्नु त हाइट अब छेकिने भयो अब।
बुढी घटी हो बुढी। हाइट त आफ्नै ठाउँमा छ।
यो सासको एक्सर्साइज राख्नु भयो भने
बुढी घटी हो।
पछाडिपट्टि हो नि त हजुर। पछाडि टाउकोभन्दा पछाडि। टाउको यस्तो हुनु पऱ्यो नि त हजुर।
यो अब यसो गरेर बिस्तारै गर्ने हो।
गएन जान्छ।
अनि यो पेट काट्ने यो ब्याक बोन छ नि सिधा हुनुको लागि यो सोल्डर एकदम चाहिँ साह्रो गाह्रो भयो भने तपाईँहरूले यो गऱ्यो भने तपाईँको रिल्याक्स हुन्छ है।
भाइ
यो अब सेकाङहरू छ सासको एक्सर्साइजहरू छ।
तपाईँको यो सबभन्दा बढी। योगा गर्छु।
अब सास भनेको के हो? सास बिना मान्छे बाँच्नै सक्दैन होइन। यो पृथ्वी पनि होइन, समुद्र बिचमा हेर्नु त सास हावाले यसो गरेर राखेको छ होइन, हावा छैन भने डुब्छ होइन। सास भनेको एकदम इम्पोर्टेन्ट हो जिउको होइन। यो पृथ्वीले पनि एकदम इम्पोर्टेन्ट छ होइन। हामी हिँडेको के हो? सासले हिँडेको हुन्छ होइन। हेरेको के हो? सासले हेरेको हुन्छ होइन। सासको हाम्रो जिउमा एकदम महत्त्वपूर्ण हुन्छ। त्यसैले सासको एक्सर्साइज तपाईँले राम्रो भयो भने अब पहिला पहिला बुढोहरू चाहिँ उडेर जान्छ भन्छ नि, किन? सासको एक्सर्साइज राम्रो भएर हो कि है। त्यो सासको एक्सर्साइज राम्रो भयो भने जिउ एकदम हल्का हुन्छ कि होइन। सासको तपाईँ अझै चाहिँ एक्सर्साइजहरू राम्रो गर्नु सक्यो भने तपाईँको जिउले सिजन छ नि सबै आफूले मिलाउँछ कि जिउ आफैले मिलाउँदै हुन्छ होइन। अनि सासको एक्सर्साइज एकदम राम्रो भयो भने यङ देख्छ क्या, झन् यङ एनर्जी देख्छ क्या, एकदम हल्का हिँड्ने खालको हुन्छ होइन। कुराहरू एकदम बिस्तारो बोल्ने होइन, एकदम ऊ हुन्छ नि है। त्यसैले सासको एक्सर्साइज सबभन्दा छिटो अनि छिटो चाहिँ इफेक्टिभ हुने चाहिँ के रहेछ भने मैले चाहिँ यस्तो गरेको हजुरहरू मैले हेर्नु है, जिउ हल्का राख्नु हेर्नु यसरी लिएर है। पहिला मैले हेर्नु है, यो अलिक बाङ्गो भएपछि अनि ठ्याक्कै यहाँ राख्छ होइन, सास यहाँ यसरी है, एकछिनमै यहाँ आउँछ होइन। अनि जति गरे पनि सासको एक्सर्साइज जति गरे पनि हुन्छ होइन। अनि यहाँबाट पनि
यहाँबाट
गऱ्यो भने यो गऱ्यो भने यहाँ ठ्याक्कै जान्छ कि है।
यहाँनिर
यो बायाँ पाँचचोटि गर्नु त